म छिटै आउँदैछु, अब सबैजना आफ्नो ठाउँमा विचार गरेर बस, होइन, मैले गर्नुपर्ने काम हुँदैछ भन्ने खालको जुन सन्देश उनले दिए त्यो कुराले ठुलो अर्थ राख्छ।
उसो त हिजो मात्र रवि लामिछानेले नखुबाट रविन्द्र मिश्रलाई भन्नुभएको रहेछ कि म भित्र सकुशल छु, म ठिक छु, पीडा त बाहिर बस्नेलाई भएको होला, तर म अन्तिम सास रहन्जेलसम्म यिनीहरूसँग लडिरहन्छु भन्नु र सिंहदरबारमा प्रवेश गर्दै गर्दा मुस्कुराउ जुन प्रष्ट रूपमा देखिएको थियो नि, किन मुस्कुराउँछ एउटा पीडामा भएको मान्छे, एउटा अपराधी मान्छे, एउटा दोषी मान्छे, एउटा प्रहरीको निगरानी र नेपालको कानुनभित्र बाँधिएको मान्छे मुस्कुराउँदै छिर्नाले तपाईँले भन्नुभएको जस्तै के पुराना दललाई धम्क्याएका हुन् त?
रासोपा भत्ताभुङ्ग भइसक्यो भन्ने जुन हल्ला छ त्यो हल्लालाई चिर्ने गरी द्रुत गतिमा रासोपाले भित्रभित्रै भयङ्कर केही तयारी गरिरहेको छ कि भन्ने हामीलाई अनुभूति नै हुन्छ। रवि लामिछाने एउटा चाहिँ निडर रूपमा, शक्तिशाल रूपमा जसरी उभिन खोजे, अब मान्छे हो, मान्छेलाई मन दुख्छ, मान्छेलाई दुःख पनि लाग्छ, मान्छे कमजोर पनि हुन्छ, सबै कुरा हुन्छ। तर त्यो सबै कुराको बावजुद पनि रवि लामिछानेले जुन अस्ति बयान दिन आउँदाखेरि जुन मुस्कान दिए, जुन चाहिँ सल्युट गरे, त्यो कुराले सिङ्गो नेपाली जनता, आम समर्थक, सिङ्गो पार्टी पङ्क्ति, होइन, र दुश्मनहरूलाई समेत एउटा किसिमको उनले चाहिँ सन्देश दिन खोजेको हो भन्ने लाग्छ कि मलाई। है अब अगाडि बढ्ने समय आयो भनेर उनले जुन साहस देखाए अनि जुन चाहिँ सङ्केत गरे कि उनले, होइन, यो देशमा ठुलै परिवर्तन हुन्छ, त्यो चाहिँ रासोपा र चाहिँ प्रचण्डको नेतृत्वमा हुन्छ, रवि र प्रचण्डको सहकार्यमा यो देशमा ठुलै परिवर्तन हुँदैछ भन्ने कुरा रवि लामिछानेले सङ्केत गरेकै हो। अब नयाँ भन्नेहरूले सानो मन गरे, नयाँ भन्नेहरूले राजनीति बुझेनन्, समाज बुझेनन्। रवि लामिछानेलाई बरु बानी पर्न थाल्यो, यो यही अहिलेका चाहिँ राजनीतिक दलसँग दौडिँदा दौडिँदै रवि लामिछानेलाई बानी पर्न थाल्यो, होइन। रवि लामिछाने राजनीतिक व्यक्तित्व हुन लाए बरु, तर यी चाहिँ नयाँ भन्ने स्ट्याटस मात्रै लेखेर बस्ने महानगरका मेयर भए, कुलमान घिसिङ भए, हर्के साम्पाङ भए, यिनीहरूले चाहिँ मन सानो बनाए भन्ने लाग्छ। कुलमानहरूकै कारणले तपाईँको चाहिँ सुमनाले रासोपा छोड्या हो नि। रासोपामा सोचेको भए सुमनालाई फुटाउँछन् उनीहरूले। उनीहरूले सुमनालाई योजनामा, मैले त पहिल्यै सुमनाले पार्टी छोड्दैछिन् भने हो नि, होइन। रवि लामिछानेलाई अप्ठ्यारो परेको बेलामा सुमनालाई पार्टीबाट निकालेर यिनीहरूले रासोपालाई कमजोर बनाउन खोजे होइनन्। अब हाम्रो पनि पालो आउँछ कि भनेर लागेको चाहिँ देखिन्छ। तर अरूले चासो गर्दैमा, रहर गर्दैमा अरूले सभापति पाउने परिस्थिति देखिँदैन। किनकि अहिलेको कार्यवाहक सभापति जो डिपी अर्याल हुनुहुन्छ, उहाँको एउटा सच्चा सहयात्री हुनुहुँदो रहेछ भन्ने नै लाग्छ। उहाँको जो गतिविधिहरू हेर्दाखेरि साँच्चीकै आश लागेर आउँछ कि साँच्चीकै यो देश बन्छ कि, साँच्चीकै रासोपा एउटा ट्र्याकमै छ कि, रासोपा भत्ताभुङ्ग भइसक्यो भन्ने जुन हल्ला छ त्यो हल्लालाई चिर्ने गरी द्रुत गतिमा रासोपाले भित्रभित्रै भयङ्कर केही तयारी गरिरहेको छ कि भन्ने हामीलाई अनुभूति नै हुन्छ। र त्यो सबै हेर्ने हो भने रासोपा एउटा सही कार्यदिशामा अगाडि बढेकै छ। किनकि जेनजी आन्दोलनले रासोपालाई बदनाम गर्न खोज्यो, आफै निकाल्न गयो, एउटा भिडले चाहिँ उत्तेजित बनायो र रवि लामिछानेलाई चाहिँ निकाल्न खोजेको परिस्थिति सिर्जना भयो। र रवि लामिछाने निस्किसके पश्चात जसरी फेरि रवि लामिछानेकै विरुद्ध चाहिँ ट्रेन, सामाजिक सञ्जालमा चाहिँ ट्रेन चलाएर उहाँको आलोचना गर्ने काम पनि गरियो। यो सबै योजनाबद्ध नै हो भन्ने लाग्छ, होइन। र यो सबै योजनाको बावजुद पनि के हो भने फेरि रवि लामिछाने एउटा चाहिँ निडर रूपमा, शक्तिशाल रूपमा जसरी उभिन खोजे, अब मान्छे हो, मान्छेलाई मन दुख्छ, मान्छेलाई दुःख पनि लाग्छ, मान्छे कमजोर पनि हुन्छ, सबै कुरा हुन्छ। तर त्यो सबै कुराको बावजुद पनि रवि लामिछानेले जुन अस्ति बयान दिन आउँदाखेरि जुन मुस्कान दिए, जुन चाहिँ सल्युट गरे, त्यो कुराले सिङ्गो नेपाली जनता, आम समर्थक, सिङ्गो पार्टी पङ्क्ति, होइन, र दुश्मनहरूलाई समेत एउटा किसिमको उनले चाहिँ सन्देश दिन खोजेको हो भन्ने लाग्छ कि मलाई। म छिटै आउँदैछु, अब सबैजना आफ्नो ठाउँमा विचार गरेर बस, होइन, मैले गर्नुपर्ने काम हुँदैछ भन्ने खालको जुन सन्देश उनले दिए त्यो कुराले ठुलो अर्थ राख्छ।
उसो त हिजो मात्र रवि लामिछानेले नखुबाट रविन्द्र मिश्रलाई भन्नुभएको रहेछ कि म भित्र सकुशल छु, म ठिक छु, पीडा त बाहिर बस्नेलाई भएको होला, तर म अन्तिम सास रहन्जेलसम्म यिनीहरूसँग लडिरहन्छु भन्नु र सिंहदरबारमा प्रवेश गर्दै गर्दा मुस्कुराउ जुन प्रष्ट रूपमा देखिएको थियो नि, किन मुस्कुराउँछ? एउटा पीडामा भएको मान्छे, एउटा अपराधी मान्छे, एउटा दोषी मान्छे, एउटा प्रहरीको निगरानी र नेपालको कानुनभित्र बाँधिएको मान्छे मुस्कुराउँदै छिर्नाले तपाईँले भन्नुभएको जस्तै के पुराना दललाई धम्क्याएका हुन् त?
पुरानो दललाई धम्काएको मात्रै होइन, नेपालमा फरक परिस्थितिको सिर्जना हुँदैछ भन्ने सन्देश दिन खोजेका हुन्। आम मान्छेले जे कुरा देखेको हुँदैन, नेतृत्व भनेको थर्ड आई पनि हो क्या। नेतृत्वले भनेको अर्को आँखा प्रयोग गर्छ। प्रचण्डले किन नसोचेको काम गर्छ भन्छ नि मान्छेले, हो नेतृत्वले भनेको तेस्रो आँखा प्रयोग गर्छ। अहिले रवि लामिछानेले एउटा निकै ठुलो प्लान योजना तपाईँको चाहिँ जेलभित्र बनाइरहेको देखिन्छ। उनको त्यो अभूतपूर्व चाहिँ एउटा आत्मविश्वास छ नि, त्यसले चाहिँ ल है अब अगाडि बढ्ने समय आयो भनेर उनले जुन साहस देखाए अनि जुन चाहिँ सङ्केत गरे कि उनले, होइन, यो देशमा ठुलै परिवर्तन हुन्छ, त्यो चाहिँ रासोपा र चाहिँ प्रचण्डको नेतृत्वमा हुन्छ, रवि र प्रचण्डको सहकार्यमा यो देशमा ठुलै परिवर्तन हुँदैछ भन्ने कुरा रवि लामिछानेले सङ्केत गरेकै हो। त्यो मुस्कुराहटलाई मान्छेले सामान्य रूपमा लिए, दुई चारजना मान्छेले चाहिँ जेल सेल लगाएर चाहिँ कपाल ठाडो पारेर आयो भनेर पनि भने होइन, तर त्यसको चाहिँ सङ्केत, त्यसको आशय अलि चाहिँ असाधारण, अलिक गम्भीर होइन, र अलि तपाईँको चाहिँ यो देशमा साँच्चीकै अब केही दिनमा केही हुँदैछ भन्ने प्रकारकै थियो। र रवि लामिछाने अझै वर्षौँ किन बस्न परोस्, रवि लामिछाने अझै चाहिँ 6 महिना बस्न किन नपरोस्, रवि लामिछानेबाट त्यो कुरा सम्भव छ।
तर रवि लामिछानेमाथि जनताले ठुलो आश गरेका एउटा व्यक्तित्व हुनुहुन्छ, तसर्थ उहाँले सबै युवालाई मिलाएर जानुहुन्छ कि भन्ने आश पनि थियो।
हो,
रविले बालेन, हर्क, कुलमान कसैलाई मिलाउन सकेन, उसो त उहाँहरू नयाँ पार्टी खोल्ने तयारीमा अगाडि बढ्नुभयो। पार्टी आफूभित्र बार्गेनिङ गर्नाले प्रवेश गरेन कि ती व्यक्तित्वहरू, अर्थात् साँच्चीकै रवि लामिछानेले मिलाउन नसकेका हुन्?
रवि लामिछाने आफै जेलमा छन्, आफै अन्यायको विरुद्ध लड्दैछन्, आफै लडाइँमा भएको मान्छेसँग कति आश गर्ने। अब नयाँ भन्नेहरूले सानो मन गरे, नयाँ भन्नेहरूले राजनीति बुझेनन्, समाज बुझेनन्। रवि लामिछानेलाई बरु बानी पर्न थाल्यो, यो यही अहिलेका चाहिँ राजनीतिक दलसँग दौडिँदा दौडिँदै रवि लामिछानेलाई बानी पर्न थाल्यो होइन। रवि लामिछाने राजनीतिक व्यक्तित्व हुन लाए बरु, तर यी चाहिँ नयाँ भन्ने स्ट्याटस मात्रै लेखेर बस्ने महानगरका मेयर भए, कुलमान घिसिङ भए, हर्के साम्पाङ भए, यिनीहरूले चाहिँ मन सानो बनाए भन्ने लाग्छ। रवि लामिछानेले जस्तै हामी सकिहाल्छौँ होइन, हामीलाई के चाहिँ मेनै चाहिन्छ होइन भने तेरो पार्टीमा बस्दिनँ भन्ने जुन बचकना यिनीहरूले देखाए नि, पार्टी चलाउन सजिलो चाहिँ छैन।
हामी तर हामी युवा युवा भन्छौँ, नयाँ पुस्ता नयाँ पुस्ता भन्छौँ, नयाँमा हेर्नुहोस् त घमण्ड कतिसम्म रहेछ, म बिना त त्यो हुँदै हुँदैन भन्ने घमण्ड रहेछ नि।
नयाँ पुस्ताको नाममा केही अराजकताहरू पनि भित्रिने प्रयास हुन खोजेको छ। त्यो नयाँ खालका अराजक तत्त्वले फेरि रवि लामिछानेको पनि विरोध गरेको छ है। जो रवि लामिछानेको जसले विरोध गरेको छ त्यो नयाँ भन्ने अराजकहरूको चाहिँ त्यो भिड हो। त्यसले रवि लामिछानेलाई अलि बढी चाहिँ धकेल्न खोज्दैछ, अलि बढी विरोध गर्न खोज्दैछ, तर त्यसले केही पनि फरक पार्दैन। तपाईँको सुन हो भने जति अप्ठ्यारो चाहिँ फोहोरमा लगेर फाल्नुहोस्, त्यो फोहोर सबै पन्सार त्यो चम्किहाल्छ। के गर्नुहुन्छ तपाईँ? हातमा लियो कि चम्किन्छ, अनि पुरै टल्किन्छ, अनि टल्केपछि सुन भएपछि हिरा भएपछि होइन, चम्केपछि त्यसको चमकलाई चाहिँ हत्केलाले सूर्य छेक्न सक्दैन भने जस्तो एक दिन रवि लामिछानेलाई सायद यो नेपाली राजनीतिमा चाहिँ प्रचण्ड पछाडि चाहिँ शक्तिशाली मान्छेको रूपमा रवि लामिछाने अगाडि आउँछ जस्तो लाग्छ मलाई।
अब घमण्डको कुरा गर्ने हो भने यतिसम्म त्यो घमण्डले आम जनताले बुझिसकेका छन्।
हो हो
तसर्थ राजसभाका सभापति नै खान्छु नत्र म अरूमा केहीमा नि बस्दिनँ भनेर कुलमानले बार्गेनिङ गरे भन्ने पनि हल्ला चल्यो।
हो।
के कुलमान घिसिङ देख्दा सरल छन्, त्यतिसम्म बार्गेनिङ गरे होला त? अर्थात् उहाँमाथि लागेको आरोप पुरा होला त?
कुलमान घिसिङ नयाँ पुस्ताको बौद्धिक मान्छेको रूपमा मान्छेले कुलमानलाई सोचेकै हो, तर पछिल्लो चरण कुलमान हर्कसँग पनि मिल्न नसक्ने, कुलमान र बालेन पनि मिल्न नसक्ने, कुलमान र सुमना पनि मिल्न नसक्ने। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने कुलमानहरूकै कारणले तपाईँको चाहिँ सुमनाले रासोपा छोड्या हो नि। रासोपामा सोचेको भए सुमनालाई फुटाउँछन् उनीहरूले। सुमनालाई योजनामा, मैले त पहिल्यै सुमनाले पार्टी छोड्दैछिन् भने हो नि होइन। रवि लामिछानेलाई अप्ठ्यारो परेको बेलामा सुमनालाई पार्टीबाट निकालेर यिनीहरूले रासोपालाई कमजोर बनाउन खोजे होइनन् होइन। त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ कुलमानहरूको पनि त्यति धेरै सकारात्मक चाहिँ देखिन्न।
भनेपछि बाहिर शक्तिहरू रवि लामिछानेभित्र रहेका बेला बाहिरी शक्तिहरू मिलेर रासपा हाइज्याक गर्ने प्रयास गरेको थियो, असफल भयो ती।
त्यो त सुमनालाई निकाल्ने बित्तिकै रासोपा चाहिँ पुरै अप्ठ्यारामा जान्छ भनेर त यिनीहरूले आन्दोलन गरेकै हो नि त। अनि झन्डै तोसीमा लगायत अरू मान्छेलाई पनि ट्राई गरे हो नि त रासोपाबाट बाहिर निकाल्नलाई। त्यसो गऱ्यो भने रवि लामिछाने साइजमा आउँछ, रासोपा साइजमा आउँछ र सभापति पद चाहिँ तिमीहरूलाई छोडिदिन्छु भनेर भन्छ भनेर कोसिस गरेका हुन्, तर नसकेका हुन् त।
त्यो ती जो बाह्य शक्तिहरू छ नि, उनीहरूको सपना पुरा होला।
हो, पुरा हुँदैन, पुरा हुँदैन। रासोपा एउटा गतिमा अगाडि बढाएको छ, उसले आफ्नो गति छोड्नु हुँदैन। अझ नयाँ तरिकाले, अझ जिम्मेवार तरिकाले, अझ जनताको बिचमा कसरी, जस्तो यो देशमा वैदेशिक रोजगार ठगी व्याप्त छ, चाहिँ अशिक्षा छ, बेरोजगारी छ, स्वास्थ्य शिक्षा भद्रगोल छ, होइन, यी सबै कुरालाई समेट्ने गरी जसरी चाहिँ बहुराष्ट्रिय कम्पनीका योजनाहरूको कामहरू कार्यान्वयन हुन सकेका छैनन्, जनपक्षीय कामहरू भएका छैनन्, होइन, जनताका कामहरू त भद्रगोल भएका छन् नि त। अहिले नयाँ सरकारपछि त झन् केही काम भन्नै सकेका छैन। त्यसपछि चाहिँ सबै व्यावसायिक क्षेत्र चाहिँ भद्रगोल छ। यो सबै कुरा हेर्दा चाहिँ तपाईँको एउटा परिस्थिति चाहिँ बनाएर रासोपा अगाडि बढ्यो भने रासोपाको भविष्य राम्रो छ।
भनेपछि रासपाका सभापति रवि लामिछानेलाई रासपाका नेता कार्यकर्ताले म तिमी बिना मरिहाल्छु नि भन्ने अवस्थामा पुग्यो। तसर्थ रवि लामिछानेको चप्पल ढोकामै राखेर भए पनि कार्यक्रम अगाडि बढिरहेको छ, कार्यालय अगाडि बढिरहेको छ।
यस्तो नेतृत्व भनेकै त्यस्तै अचम्मको चिज हो कि। नेतृत्व चाहिँ चप्पल देखाएर पनि चलाउनुपर्छ, टाउको देखाएर पनि चलाउनुपर्छ, होइन। नेतृत्व चाहिँ एउटा ब्रान्ड हो। नेतृत्व सरल तरिकाले जन्मिँदैन। अहिले मान्छेले झोले मासु भाते जे जे भने नि, जो जसले पार्टी बनाएका थिए, जो जसले चाहिँ पुराना राजनीतिक दलहरू चाहिँ खडा गरेका थिए, त्यसमा पनि केही राम्रा मान्छेहरू थिए। राजनीतिक दल खडा गर्ने, पार्टी बनाउने, राजनीति गर्ने कुरा सामान्य कुरा छैन, होइन। तर नेतृत्व भनेको एउटा ब्रान्ड हो। अहिले रविले वैकल्पिक राजनीतिको ब्रान्ड रवि नै हो भन्ने कुरा पुष्टि गरे, पुनर्प्रमाणित गरे,
भनेपछि रवि लामिछाने व्यक्ति होइन, ब्रान्ड भयो।
ब्रान्ड हो, पुनर्प्रमाणित गरे रविले। त्यो जेनजी आन्दोलनले रविलाई झन् पुनर्प्रमाणित गर्यो र रवि लामिछाने अब त अगाडि बढे बढे भन्ने परिस्थिति सिर्जना भयो।
जेनजीले झन्नै रविलाई डुबाइसकेका थिए, रासपालाई झन्नै डुबाइसकेका थिए भन्ने विश्लेषण पनि बन्न थाले नि समाजमा।
कतिपय अवस्थामा कुनै काम गर्न खोज्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि कहिले कहिले ठेस लाग्न सक्छ र रवि लामिछाने र रासोपालाई त्यस्तै भएको थियो। रासोपाले त जेनजीकै पक्षमा थियो नि त।
हो।
जेनजीकै पक्षमा सबैभन्दा पहिला चाहिँ सांसदहरूले राजीनामा घोषणा पनि गरे, जेनजीको पक्षमा आफूहरू रहेको कुरा पुष्टि पनि गरे। त्यो सबै गर्न खोज्दा खोज्दै पनि कुनै पनि कुरा चाहिँ प्रतीकात्मक हुन्छ, त्यो ब्याकफायर भन्छ त्यसलाई। आफैले चलाएको हतियार आफैतिर सोधिन सक्छ भने जस्तो आफूले सपोर्ट गरेको आन्दोलनले आफैलाई प्रहार गर्न खोजेको जस्तो भयो, त्यस्तो हुन्छ। अप्ठ्यारो तपाईँको समय चलायो भने तपाईँमाथि पनि त्यस्तै हुन्छ। त्यस कारणले त्यस्तो परिस्थिति भयो। त्यसका बावजुद पनि फेरि के त, रासोपा तङ्ग्रिँदै अगाडि गयो। रासोपाले नयाँ तरिकाले आफूलाई उभ्याउने कोसिस गर्यो।
जेनजीले धेरैलाई भड्खाडोमा हालेको अवस्था छ जेनजीको आन्दोलनले। तसर्थ नेपाल प्रहरीका प्रमुख पनि त्यही ड्याङमा पुग्यो। उहाँको नेतृत्व कतिले असफल भए समेत भन्न भ्याए, अर्थात् नेपालीहरूलाई, युवाहरूलाई, स्कुल ड्रेसमा गएका बालकहरूलाई सिधासिधी गोली हानेपछि उहाँ विवादित पनि पर्नुभयो। अहिले तिनै प्रहरी, पूर्व प्रहरी प्रमुखलाई काठमाडौँ उपत्यका छाडेर नजानको लागि निषेधाज्ञा भनौँ न एक हिसाबले त्यो खालको परिस्थिति आएछ। के साँच्चीकै फेरि हिजो पदमा बसेको व्यक्तिलाई आज कारवाही गर्ने सरकार यो बन्यो कि, तागत देखाए कि, अर्थात् यो फेरि मैले अघि नै भने झैँ धम्क्याइरहेको छ।
पहिलो कुरा गृहमन्त्री र अहिले भर्खर छोड्नुभएको आइजिपीको ट्युनिङ मिलेन छ भन्ने कुरा त्यहाँबाट थाहा भयो, पहिलो कुरा। दोस्रो कुरा, आन्दोलनमा केही गम्भीर गल्तीहरू पनि भएका छन्,
प्रहरीबाट।
प्रहरीबाट पनि भएका छन्, आन्दोलनकारीबाट पनि भएका छन्। त्यो सामान्य आँक्ने कुरा छैन। र प्रहरीको नेतृत्व पनि आफै अप्ठ्यारोमा परेर काम गरे जस्तो पनि देखिन्छ, किनकि प्रहरीमा पनि इतिहासमा यति कमजोर कहिले पनि भएको थिएन। टिकापुर काण्ड भए, विभिन्न ठाउँमा चाहिँ प्रहरी हार्यो, कति चाहिँ त्यो आन्दोलनहरू भयो, तर यस्तो ब्यारेक छोडेर भाग्ने, सबैतिर प्रहरी भाग्ने आन्दोलन कहिले पनि भएको थिएन, होइन।
तर गोलीसँग पनि जनता डराएन, हेर्नुहोस् त।
जनता डराएन, त्योभित्र सबै कुराहरू छन्, त्यो चाहिँ षड्यन्त्रको कुराहरू पनि छन्, त्योभित्र जनता साँच्चीकै उठेको कुराहरू पनि छन्, आपराधिक समूहहरूको घुसपैठ भएको कुरा पनि छ। त्यस्ता धेरै कुराहरूले त्यो चाहिँ नेपालको प्रहरीलाई असफल बनाउन खेल खेल्नेहरूले पनि त्यो दिन चाहिँ प्रहरीमाथि प्रहार गरेको देखिन्छ। यो सबै बिचमा तत्कालीन अहिलेको चाहिँ छोड्दै गरेको आइजिपी साहब र गृहमन्त्रीको बिचमा केही विवाद भए, होइन, केही चाहिँ केपी ओली पक्राउ गर्ने कुरामा विवाद भयो भन्ने कुराहरू आछ।
ती कुराहरू चाहिँ मिलेको रहन्छ भन्ने कुरा अहिलेबाट पनि थाहा भयो।
अहिले जसरी भारतको जेनजी आन्दोलनलाई बङ्गलादेशको जेनजी आन्दोलन र नेपालको उस्तै उस्तै तुलना गर्ने गरिरहेको छ, अहिले पनि नेपाली राजनीतिमा त्यो खालको एउटा उदाहरण दिने गर्दछ।
हो
आज मात्र शेख हसिनाको पार्टी कार्यालय जलाएको अवस्था रहेछ।
हो,
अब त्यही अवस्थामा पूर्ण जेनजी सलबल आयो भने के नेपालका नेताहरूको घर हिजो त तोडफोड मात्रै भएको थियो, केहीलाई मात्रै छोएको थियो, अब के साँच्चीकै जलाउने अवस्थामा फेरि देश जाला? त्यो खालको आक्रोश फेरि आउँछ?
त्यो आक्रोश आउन हुँदैन हुँदैन, आउँदैन आउँदैन। यो एउटा फरक परिस्थितिबाट सिर्जना भएको थियो। आक्रोश पटक पटक आउने भन्ने हुँदैन। अब अहिले फेरि त्यही आक्रोशमा देश जाने हो भने कोही पनि जनता सुरक्षित हुँदैन, होइन? दुई चारजना नेताले चाहिँ अप्ठ्यारो गरे, नराम्रो गरे भनेर भ्रष्टाचार विरुद्ध आन्दोलन भयो, त्यही आन्दोलन पटक पटक दोहोरिने हो भने गरिखाने मान्छेले कसरी खाने? मकै पोलेर बाँच्नेहरू कसरी बाँच्ने? त्यसको जिम्मा कसले लिने? आन्दोलनकारी त लिँदैन।
लिँदैन।
देखियो नि त, आन्दोलनकारी त आफै असुरक्षित छ। अहिले 50 टुक्रामा विभाजित छ जेनजी। कहाँको जेनजी कुरा गर्नुहुन्छ तपाईँ, होइन? जेनजी त देखियो नि त, नेतृत्व गर्न सकेन। त्यस कारणले गर्दा शेख हसिनाको कुरा अलग हो, नेपालको केपी ओलीको कुरा अलग हो। शेख हसिना देश छोडेर भाग्नुपर्ने भएको थियो, केपी ओली हेलिकप्टरबाट बालुवाटार छोडेर भागे मात्रै हो। अहिले गुन्डुबाट गुणाइ गुणाइ गरिसक्यो केपी ओलीले, पखपख भनिसक्यो, देशैभरि प्रदर्शन गरिसक्यो, होइन? त्यस कारणले गर्दाखेरि जेनजीभन्दा 50 गुणा शक्तिशाली भएर आइसक्यो केपी ओली फेरि। किनकि जेनजीले चाहिँ आफू जुट्न नसकेर हो नि त। जेनजीले देश बनाउने भन्ने, अर्कालाई उपदेश दिने, अरू खतम भयो भन्ने, अनि आफू चाहिँ 50 टुक्राको बाबुरामको जेनजी, केपीको जेनजी, बालेनको जेनजी, झिन्जी भइसक्यो। तामाङ भाषामा झिन्जी भनेर सक्यो भने हो क्या, होइन? आज नेपालको जेनजी झिन्जी भइसक्यो, तामाङ भाषामा झिन्जी भने जस्तो। आज त्यो परिस्थितिमा जेनजी आन्दोलनलाई अवमूल्यन गर्न खोजेको होइन। 73-74 जना महान आमाका सपुतहरूको रगत आज खेर जान्छ कि होइन?
जाउँ न।
बानेश्वरमा तपाईँको 73-74 जना चाहिँ महान सपुतहरूको रगत चाहिँ बानेश्वरमा त्यतिकै पोख्यो कि होइन, खेर गयो कि भन्नेतिर नेपाली जनताले सोच्ने परिस्थिति सिर्जना भइसक्यो।
यो जेनजीलाई झिन्जी भन्नुभयो नि, तर हेर्नुहोस् त कता कति एउटा अनौठो दृश्य। आज बालेन्द्र शाहको दोजर चलिरहेको ठाउँमा जेनजीको नेतृत्वकर्ता हुँ भनेर मिडियामा छाएका सुदन गुरुङ पनि देखियो। यो अदृश्य शक्ति कहाँबाट आयो त्यहाँ?
That is fake भन्छ एउटा चाहिँ इङ्ग्लिसमा, होइन? यिनी फेक मान्छे हुन्, यिनी पानी बाँड्न गएको यिनले छातीमा हात राखेर भन्नुपर्छ, होइन भने कुन दिन त्यो घाइते जेनजीहरूले गएर यिनको गाला पड्किने गरी हान्नुपर्छ। यिनलाई कालो मोसो दलेर पछारेर त साला पानी बाँड्दै गरे मान्छे मन्त्री बाँड्ने कसरी भइस्, तँलाई त्यो औकात कसले दियो, त गृहमन्त्री बनाउने प्रधानमन्त्री बनाउने भनेर भन्दै हिँड्ने। एउटा एनजिओको मान्छे, पानी बाँड्न गएको मान्छे मन्त्री बाँडिदिने, आज संविधान राखिदिउँ कि फालिदिउँ भन्ने के त्यसको चाहिँ घरको त्यो राखेको ऊ के अरे किताब सम्झ्यो कि हो, त्यो भैँ पुस्ने किताब सम्झ्यो संविधानलाई, देशै राखिदिउँ कि बेचिदिउँ भने जस्तो कुरा गर्ने यसले, होइन? यसले कम त एटिट्युड देखायो अहिले।
तर उहाँको उसको बहादुरी पनि त मान्नुपर्छ। जो जति बेला अब देश के गर्ने, अब देशमा नेतृत्व गर्ने कोही छैन, यो कसले चलायो भन्दै गर्दा त म छु भनेर त जे होस् एउटा तातो छाती त लिएर अगाडि बढे।
त्यस्ता त्यो सबै स्क्रिप्टेड हो, अर्काले अराए अनुसारको काम गरे हो। उसको भूमिका सिद्धेर उसले अहिले हराइसकेको थियो, त्यही भएर उसले स्टन्ट गरिरहेको हो। अब उसको भूमिका कसैले मान्नेवाला छैन, उसलाई कसैले टेर्नेवाला छैन। जेनजीकै खास चाहिँ नेतृत्व भनेको अभिषेक श्रेष्ठ लगायत चाहिँ जो घाइतेहरू छन्, जो मृतक परिवारहरू छन्, उनीहरू जेनजीको नेतृत्व हो। मिराज भण्डाना ढुङ्गाना र सुदन गुरुङ भनेको फेक मान्छे हुन्, यिनीहरूलाई जेनजीको नाममा राजनीति गर्ने अधिकार छैन।
तर उनीहरूलाई नै यति बेला पत्याइरहेको छ, उनीहरूकै पछाडि।
पत्याएको छैन, पत्याएको जस्तो गरेको लाटो देशमा गाँडो तन्नेरी भने जस्तो तपाईँको चाहिँ उचित समय नआएसम्म मूर्खहरूको शासन पनि मान्नुपर्छ भन्ने उखान छ, त्यही गरेको।
तर अहिले हेर्नुहोस् त भनिरहेको छ, यदि अहिलेको सरकारले टेरेन भने, हाम्रो माग पुरा भएन भने
केही हुन्न, केही हुन्न। यो सुदन गुरुङहरूको पक्षमा बरु उल्टो यिनीहरूलाई लखटी लखटी चाहिँ जेनजीले पिट्ने दिन आउँछ। तपाईँ यही उसमा रेकर्ड गरेर राख्नुहोस्। आज जेनजीको नाममा यिनीहरूले जुन फाइफुट्टी देखाए, जुन एक भ्यान पुलिस लिएर चाहिँ सेक्युरिटी देखाएर रवाफ मचाउँदैछ सुदन गुरुङहरूले, त्यसका विरुद्ध जेनजी उठ्छन्। अब जेनजीले कुरा बुझिसक्यो। अब जेनजीले अस्ति अभिषेक श्रेष्ठले थर्काइसके, तँलाई कसले आइज भनेको थियो त्यो पानी बाँड्न भनेर भनिसक्यो।
यसरी
हामीले बोलायो तँलाई, त्यो काला काला लुगा लगाएर कमान्डो बोकेर होइन, TV10 के अरे ओरिजिनल ब्लड लेखेका टी सर्ट लाएर कसले बोलायो तिमीहरूलाई आन्दोलन, तिमीहरू रहरले आएन भनेर भनिसक्यो। त्यो भएर यो सबै गलत कुरा हो। यिनीहरू चाहिँ परिचालित मान्छे हो, स्क्रिप्टेड मान्छे हो, यिनीहरूलाई कारवाही हुनुपर्छ। केपी ओलीहरूसँगै यिनीहरूलाई पनि कारवाही हुनुपर्छ।
त्यसो तर त्यसो भन्दै गर्दाखेरि हेर्नुहोस् त अहिले बालेन्द्र शाह, सुमना श्रेष्ठ, त्यसै गरी सुदन गुरुङ मिलेर संयुक्त पार्टी खोल्ने तयारीमा रहेको छ।
अब यतातिर बालेन आफैमा युवा पुस्तामा लोकप्रिय मेयर, सुमना श्रेष्ठ आफै राजनीतिकमा कुनै समय शिक्षा मन्त्री भइसकेको व्यक्तिले पनि निकै राम्रो काम गरेपछि उहाँ जनतामा एउटा छाप छ, राजसभा छोड्यो त्यो विगतको अर्कै कुरा।
हो,
तर जति बेला जेनजीको लागि म हुँ है, म छु है, तेरो लागि म हुँ, तेरो अभिभावक भनेर सडकमा गए सुदन गुरुङ, यस्ता व्यक्तिहरूले पार्टी खोले भने भोलि कायापलट हुँदैन देशमा?
केही हुन्न, केही पनि हुन्न। सुमना श्रेष्ठलाई रविले बनाइदिएको हो। सुमना श्रेष्ठलाई तपाईँले हामीले चिनेका थिएनौँ, रासोपामा लाग्नुभन्दा अगाडि चिनेका थिएन। अहिले पनि नोटिस गर्नुहोस्, सुमना श्रेष्ठभन्दा 10,000 गुणा मान्छेहरू, राम्रा मान्छेहरू काम गरिरहेका छन्, नेपालमै छन्, बाहिर आएका छैनन्। उनी एनजिओ आइएनजिओमै काम गरेका मान्छे हो। एनजिओ आइएनजिओमा काम गर्दैमा जो कोही राम्रो हुन्छ भन्ने होइन, यो गलत भरम नपालौँ होइन। अनि यी चाहिँ सुदन गुरुङहरू पनि एनजिओ आइएनजिओबाट आएका मान्छे हुन्। एनजिओ आइएनजिओबाट आएका मान्छे, व्यावसायिक कम्पनीबाट आएका मान्छेले देशलाई कसरी भड्खालोमा हाल्छ भनेर चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ इन्डियामा कस्तो उथलपुथल मचायो, त्यही कुरालाई तपाईँहरू ख्याल गर्नु। त्यस कारण एनजिओ आइएनजिओलाई हामीले प्रमोट गर्ने कुरा हुँदैन, देश चलाउने कुरा हुन्छ, देश बचाउने कुरा हुन्छ। यही देशको माटोबाट उठेका नेताहरूले देश चलाउने कुरा हुन्छ। कोही बजेटमा काम गर्ने नेताहरूबाट यो देशमा आश गर्न सकिन्न।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।